अहिलेको आइजिपीलाई म चिन्छु, हामी सँगै काम पनि गरेको होइन, साह्रै भद्र हुनुहुन्छ उहाँ, एकदम भलाद्मी हुनुहुन्छ। र अर्को कुरा के बुझ्नुपर्छ भनेपछि अहिलेको आइजिपीले धेरै के भन्छ बदमासी गरिहाल्ला जस्तो मलाई चाहिँ लाग्दैन है, किनकि हामीले त उहाँलाई ग्रुमिङ हुँदाखेरि देखेका छौँ र सँगै काम पनि गर्दाखेरि बुझेको मान्छे हो, मान्छे खराब होइन, होइन। त्यसले गर्दा के हुन्छ भनेपछि यस्तो मान्छे पुलिसले फ्रिक्वेन्टली पाउँदैन पनि। कानुनले भन्छ पहिला सुन फेरि थुन भन्छ होइन, तर हाम्रो समाजको र कता कता यो प्रहरीको पुरानो जुन मानसिकता एउटा छ नि, त्यो गएको छैन धङधङ्ती, हाम्रो टाइममा पनि थियो र अहिले पनि गएको छैन। कुनै उजुरी पऱ्यो मान्छे ल्याएर थुनिहाल्ने र समाजको पनि मैले हेर्दाखेरि के देख्छु भनेपछि ल्याएर मान्छे थुनिहाल्ने, तर त्यसले गर्दा समस्याहरू किन थुन्नुपर्छ त्यतातिर हामी जाँदैनौँ। मैले ढिलो चाँडो होला। एउटा त के भयो भनेपछि जग्गा जुन किसिमले गइरहेको थियो त्यसमा सर्वोच्चले रोक लगायो। सर्वोच्चले रोक लगाए तापनि जस्तै अहिलेको केपी ओली मात्रै होइन, यो त विभिन्न चरणमा विभिन्न प्रक्रिया मिलाउँदै लिएर आएर जग्गा बेच्न खोजेको हो नि त। यसमा मलाई के लाग्छ भनेपछि आज भएन भनेपछि पनि भोलि जो यसमा इन्भल्भ छन् त्यसमा तपाईँको मन्त्री इन्भल्भ हुन सक्छन्, त्यसमा प्रधानमन्त्री इन्भल्भ हुन्छ, त्यसमा क्याबिनेट इन्भल्भ हुनसक्छ, जो जो इन्भल्भ छ नि मलाई के लाग्छ यसो छानबिन चाहिँ हुनैपर्छ र आज भएन भने भोलि चाहिँ छानबिन होला जस्तो लाग्छ। यदि तपाईँले सङ्क्रमणकालीन न्याय समयमा टुङ्गाउनु भएन भनेपछि त्यसका बाई प्रडक्ट्सहरू समाजमा देखिन थाल्छन् कि त्यो बाई प्रडक्ट्स भनेको अनुशासनहीनता हो, दण्डहीनता हो, अपराध बढेको देखिरहेको छौँ नि हामीहरू, यो जम्मै एकअर्कासँग जोडिन्छ कि। रवि लामिछानेहरू यिनीहरू के हुन् भनेपछि रासोपा भनेको त यो त एउटा हुइमा आएको या जनता ती पुराना पार्टीसँग थाकेर नन पोलिटिकल मान्छेहरूलाई अगाडि लिएर आएको नि, उनीहरूले यो कुराहरू बुझ्दैनन्। त्यसले गर्दा के छ भनेपछि जनताले चाहेको, सोसियल मिडियाले चाहेका जुन कुराहरू हुन्छ नि, हरेक कुरा के हुन्छ तपाईँको ती ब्युरोक्रेसीभित्र या सत्ता सञ्चालनमा तपाईँको त्यो कुरा चाहिँ फिट हुन्छ भनेर हुँदैन कि। त्यसले गर्दा के हो भनेपछि जुन बाहिर जुन तरङ्ग भइरहेको हुन्छ नि त्यो कुरालाई तपाईँ तुरन्त लागू गर्न सक्नुहुन्छ कि हुन्न, त्यो के भन्छ त्यसलाई तपाईँले सहज ब्युरोक्रेसीले सहज रूपमा स्वीकार गर्छ कि गर्दैन, त्यो कुरा बुझ्नको लागि राजनीति चाहिँ केही न केही बुझेको हुनुपर्छ। मलाई लाग्छ जुन नयाँहरू छ नि जुन सत्तामा आएका उनीहरूले राजनीतिक त्यति बुझेका छन् जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि। मान्छेको उजुरी पऱ्यो भने थुनिहाल्नै पर्छ भन्ने एउटा समाजको ऊ छ कि। हाम्रो यो विचार के हो भनेपछि हाम्रो जुन मानसिकता छ, हाम्रो सुधारात्मक भन्दा पनि दण्डात्मक मानसिकता छ कि। हाम्रो सुनको छानबिन समितिले योभन्दा पहिलाको 33 किलो छानबिन समितिको प्रतिवेदन खोज्दाखेरि छानबिन समितिको प्रतिवेदन गायब छ कि। नागरिकताको इस्यु के हो भनेपछि डन्डा तपाईँसँग छ, फाइल तपाईँसँग छ होइन, र जुन नागरिकता दिनुभयो नागरिकता कपी तपाईँसँग छ भने त्यो प्रमाण त बाहिर तपाईँसँग छँदै छैन एउटा कुरा होइन, र ती प्रमाण तपाईँले नष्ट गर्ने आधार पनि तपाईँसँग छैन कि बाटोहरू। त्यस्तै छाला जुत्ताको पनि त्यही हो। त्यसले गर्दा के हो भनेपछि तपाईँले यस्ता घटनामा मान्छे लिएर आउनुभयो, तपाईँले थुन्नुभयो भनेपछि एउटा समस्या के हुन्छ भनेपछि जुन अनुसन्धान गर्ने तपाईँको जुन समयमा तपाईँ बाध्य हुनुहुन्छ कि। जस्तै अब छाला जुत्ताको हेर्नुहोस्, यदि तपाईँले अरुणलाई भित्र राखेको भए तपाईँले इन्भेस्टिगेसन 25 दिनभित्र टुङ्गाएर अदालतमा पुग्नुपर्ने हुन्थ्यो, तर तपाईँले छोड्नुभयो। छोड्न साथ के भयो भनेपछि जुन अब तपाईँले एक वर्ष अनुसन्धान गर्न पाउनुहुन्छ कि। जनताले कमसेकम तपाईँको भोट दिँदाखेरि आफ्नो छोराछोरीको अनुहार हेरेर सम्झेर त भोट दिउन् न त। एक बोतल लक्ष्यमा भोट दिने होइन, एक के भन्छ एक मासु भात खाएर भोट दिने र भोलि तपाईँको पस्ता यस्ता कुरा गरेर पस्ताउँछन् भनेपछि त्यसको दोष त जम्मै जनताले लिनुपर्छ भन्छु म त।
हेमन्त मल्ल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले चाहिँ जस्तो जेलको कालकोठरीमा बस्नुपर्ने मान्छेहरू पुरै खुलम खुला होइन कसरी हिँड्न सकिरहेको छन् भनेर जनतामाझ अलि प्रश्न उठिरहेको छ। यो तपाईँलाई पनि त्यस्तै लाग्छ कि लाग्दैन?
होइन, मलाई लाग्दैन। यो के हो, हाम्रो यहाँ समाजमा सोच के छ भनेपछि कानुनले भन्छ पहिला सुन फेरि थुन भन्छ होइन, तर हाम्रो समाजको र कता कता यो प्रहरीको पुरानो जुन मानसिकता एउटा छ नि त्यो गएको छैन धङधङ्ती, हाम्रो टाइममा पनि थियो र अहिले पनि गएको छैन। कुनै उजुरी पऱ्यो मान्छे ल्याएर थुनिहाल्ने र समाजको पनि मैले हेर्दाखेरि के देख्छु भनेपछि ल्याएर मान्छे थुनिहाल्ने, तर त्यसले गर्दा समस्याहरू किन थुन्नुपर्छ त्यतातिर हामी जाँदैनौँ र थुनेपछिका समस्या र कन्सिक्वेन्सेसहरूमा पनि हामीहरू जाँदैनौँ। त्यसले गर्दा के छ भनेपछि कुनै मुद्दामा थुन्नुपर्छ, थुन्ने पनि आधार हुन्छन्, त्यो आधारमा तपाईँको यदि प्रमाण नष्ट गर्ने सम्भावना हुन्छ, भागी जाने सम्भावना हुन्छ, दबाब प्रभावको कुराहरू आउँछन् होइन, त्यो पछि थुन्ने यदि त्यस्तो परिस्थिति छैन भनेपछि थुन्न जरुरी हुन्छ जस्तो मलाई लाग्दैन। र नथुन्दाखेरि के हुन्छ भनेपछि अनुसन्धान जुन छ नि त्यसलाई सजिलोसँग एउटा समय लिएर अनुसन्धान गर्ने ठाउँ चाहिँ हुन्छ।
जस्तो अहिले दुईवटा प्रकरणमा नेपाली काङ्ग्रेसले पनि उठाइरहेको छ होइन, एउटा सहकारी भयो, अर्को चाहिँ गिरिबन्धु टी स्टेट। यो गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओली दोषी छन्, उनलाई चाहिँ कारबाही हुनुपर्छ अथवा छानबिन हुनुपर्छ भनेर जो आवाज उठिरहेको छ नि, त्यसको ठ्याक्कै अपोजिट चाहिँ केपी शर्मा ओलीको जो दम्ब छ होइन, पत्रकारहरूले सोधेको जवाफ दिने तरिका छ, त्यो चाहिँ कति पनि मिल्दैन कि यो चाहिँ कसरी सम्भव हुन्छ?
मैले ढिलो चाँडो होला। एउटा त के भयो भनेपछि जग्गा जुन किसिमले गइरहेको थियो त्यसमा सर्वोच्चले रोक लगायो। सर्वोच्चले रोक लगाए तापनि जस्तो अहिलेको केपी ओली मात्रै होइन, यो त विभिन्न चरणमा विभिन्न प्रक्रिया मिलाउँदै लिएर आएर जग्गा बेच्न खोजेको हो नि त। यसमा मलाई के लाग्छ भनेपछि आज भएन भनेपछि पनि भोलि जो यसमा इन्भल्भ छन् त्यसमा तपाईँको मन्त्री इन्भल्भ हुन सक्छन्, त्यसमा प्रधानमन्त्री इन्भल्भ हुन्छ, त्यसमा क्याबिनेट इन्भल्भ हुनसक्छ। जो जो इन्भल्भ छ नि, मलाई के लाग्छ यसो छानबिन चाहिँ हुनैपर्छ र आज भएन भने भोलि चाहिँ छानबिन होला जस्तो लाग्छ मलाई।
जस्तो यो नीतिगत भ्रष्टाचार हो भनेर कुरा उठिराख्दाखेरि नि यसको बारेमा यो केही पनि होइन भन्ने तरिकाले नेकपा एमालेतिर चाहिँ कुरा उठिरहेको जस्तो देखिन्छ होइन। यसरी यो घटनालाई पुरै प्रकरणलाई सामसुम गराउन कति दबाब प्रभाव चाहिन्छ त? अब
पनि एउटा हामी हेरौँ न, आफ्नो गल्ती कसैले स्वीकार गर्दैनन्। हाम्रो यहाँ त्यही छ नि त, पहिला आफ्नो गल्ती स्वीकार नगर्ने, तर जब दबावमा परेपछि हाम्रो बानी के छ भने अर्काको पनि गल्ती खोज्ने र अर्काको दुइटै, यदि तपाईँको दुइटै बदमास भयो भने के हुन्छ भनेपछि उसले कारवाही गर्दा ऊ फस्छ, उसले कारवाही गर्दा ऊ फस्छ। र अहिलेको नेपालको परिस्थिति भन्ने अवस्था भन्यो भने पनि त्यही छ। त्यसले गर्दा के छ भनेपछि आफ्नो गल्ती स्वीकार नगरे तापनि पब्लिकली त बाहिर अहिले डिस्क्लोजरमा त आइसकेको छ, बहस भइरहेछ, संसदमा बहस भइरहेछ। त्यसले गर्दा के छ भने हामीहरू आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। आज यदि छानबिन भएन, कारवाही भएन भनेपछि भोलि त हुन्छ हुन्छ, किनकि अब यो कुरा के भयो भनेपछि सार्वजनिक बहसको कुरा विषय चाहिँ भइसकेको छ। अब त
जस्तो केपी शर्मा ओलीको जो कन्फिडेन्स छ, त्यो कन्फिडेन्सलाई हेर्दाखेरि चाहिँ यो घटना बाहिर आएर छानबिन हुन्छ भन्ने कसैलाई पनि लाग्दैन कि त्यो चाहिँ राजनीति भनेको कवच हो होइन, हरेक अपराधबाट बचाउँछ भन्ने तरिकाको विश्लेषणहरू आजभोलि सुनिराखेको छ। अब यो राजनीतिक कवचमा यस्ता अपराधहरू सामसुम हुन्छन्?
सामसुम भएका पनि छन् र तपाईँको हरेक पक्षबाट भएका अपराध मिलोमतोमा लुकाइएका पनि छन्। र अर्कोतिर हामीहरू हेरौँ तपाईँको यो पञ्चायतमा भएका अपराधको अनुसन्धान अहिले आएर खुलेको पनि छ। त्यसको इक्जाम्पल भनेको जुन छाला जुत्ताको घटना छ नि त, त्यो खुलेको छ। यो के भन्छ प्रधानमन्त्रीको आवासको जग्गाको खुलेको छ। त्यो पछि 46 सालपछिको यो छ नि के भन्छ बाल मन्दिरको खुलेको छ। त्यसले गर्दा के हो भनेपछि लुक छ, तर के हुन्छ समय बलवान भन्छौँ कि हामीहरू। र आज भएन भनेपछि के हुन्छ भनेपछि कहिले न कहिले अनुसन्धान हुन्छ। म जहिले पनि के भन्छु भने सूर्य तपाईँको जहिले पनि दाहिने हुँदैन कि, सूर्य उदाएपछि सूर्य डुब्छ पनि। त्यसले गर्दा के हो भनेपछि ठुल्ठुला राजाका सत्ता पनि जब डगमगाएको छ नि सत्ता, त्योपछि ती राजाहरू जेल गएका अवस्था हामीले देखेका छौँ। त्यसले गर्दा के भनेपछि यसमा आत्तिनुपर्छ मलाई लाग्दैन। किन लाग्दैन भने हामीले कल्पना नगरेका तहका अनुसन्धानहरू भइरहेछन्। किनकि हामीहरू प्रहरीमा हुँदाखेरि पनि यो तहका अनुसन्धान यो तहका मान्छेहरू जेल गएका थिएनन् र त्यो अनुसन्धान पुलिसले गरेर त्यो तहका मान्छेहरू जेल गएका थिएनन्। त्यसले गर्दा के छ भनेपछि जुन अनुसन्धानहरू भइरहेछ नि त्यसले काहीँ न काहीँ आशा चाहिँ जगाउँछ मलाई।
अब त्यो जनता भन्नाले अहिले सामाजिक सञ्जाललाई आधार मानिन्छ होइन, सामाजिक सञ्जालमा त केपी शर्मा ओली आजै जेल जानुपर्छ, नीतिगत भ्रष्टाचार गरेकै हुन् भनेर जो ठोकुवा भइरहेको छ नि, यो जनतामा यो प्रवृत्ति चाहिँ कसरी आउँछ?
अनि यो के हो भने तपाईँको अहिले हामीहरू समाजमा हेरौँ न, यसको दोषमा काहीँ न काहीँ राजनीतिकहरूलाई दिन्छु कि। राजनीतिकलाई किन दिन्छु भनेपछि मैले पहिलादेखि भन्दै आएको, यदि तपाईँले सङ्क्रमणकालीन न्याय समयमा टुङ्गाउनु भएन भनेपछि त्यसका बाई प्रडक्ट्सहरू समाजमा देखिन थाल्छन् कि। त्यो बाई प्रडक्ट्स भनेको अनुशासनहीनता हो, दण्डहीनता हो, अपराध बढेको देखिरहेको छौँ नि हामीहरू। यो जम्मै एकअर्कासँग जोडिन्छ कि। त्यसले गर्दा के हो भनेपछि तपाईँ कराएर यो तपाईँले चाहेर यदि जेल जानेको भएको भए त सबैले जेल हाल्नुपर्ने थियो नि त। किनकि सबका विरुद्धमा तपाईँको काहीँ न काहीँ इस्युजहरू छन्, सबका विरोधमा कसै न कसै सबै धेरै जस्तो बदमासी गरेका छन् होइन। तर बदमासी गरे तापनि एउटा प्रक्रियामा जानु पऱ्यो नि त, अपराध अनुसन्धान प्रक्रियामा जानु पऱ्यो। अपराध अनुसन्धानको प्रक्रियामा गएर त्यसलाई ऐन कानुनले प्रमाणित गर्नु पऱ्यो नि त। त्यत्तिकै मान्छेले कहीँ जेल हाल्न पाइन्छ भन्नुहोस् त? यदि त्यस्तै जेल हाल्ने भनेपछि त यो तालिबानी शैली जस्तो भएन भन्नुहोस् त। त्यसले गर्दा के भनेपछि समय आउँछ भन्छु म। मिडियाले प्रेसर बनाइराख्नुपर्छ, समाजले प्रेसर बनाइराख्नुपर्छ, जुन बोल्ने र जो देखेका मान्छेहरू छन्, जो लेख्ने छन् नि, उनीहरू दबाब चाहिँ बनाइराख्नुपर्छ। आज भएन भनेपछि के हुन्छ, भोलिको दिन खुल्छ खुल्छ यस्ता कुराहरू।
अब प्रहरीका आइजिपी होइन कुँवर सरको विषयमा समाचारहरू पनि बाहिरिए, जसमा चाहिँ गृहमन्त्रीलाई सहयोग असहयोग गरेको कारणले गर्दाखेरि आइजिपी फेर्नुपर्छ भन्ने। आइजिपी फेर्न चाहिँ कति सजिलो छ?
त्यति सजिलो छ जस्तो मलाई लाग्दैन, किनकि योभन्दा पहिला पनि यो के हुन्छ भनेपछि एउटा त के छ, यदि आइजिपी सरकारको फुटिङमा हिँड्न सकेन या गृहमन्त्रीको फुटिङमा हिँड्न सकेन, किनकि उनीहरूको राजनीतिक बाध्यताहरू हुन्छ पोलिटिसियनहरूको, तर पुलिस राजनीतिक बाध्यमा त बसेर काम गर्न सक्दैन नि त। उसका आफ्नो नीति नियम हुन्छन्, ऐन हुन्छन्, आफ्ना तरिकाले काम गर्नुपर्ने हुन्छ। र जहिले पनि हेऱ्यो एउटा टसल भनेको तपाईँको पोलिटिसियनसँग टसल हुन्छ र अर्को टसल भनेको तपाईँको पुलिसभित्रको टसल हुन्छ कि। पुलिसमा पनि के हुन्छ भनेपछि एक तहसम्म त तपाईँको एकअर्कासँग भिडेर गएका हुन्छन्, त्यसमध्ये फुत्तै एकजना माथि निस्किन्छ। माथि निस्केपछि जो प्रतिस्पर्धीहरू छन् नि उनीहरू के चाहन्छन् भनेपछि थोरै समयका लागि भए पनि के भन्छ विभागीय प्रमुख हो भन्ने जुन विषय छ नि त्यो चाहिँ चाहन्छन्। यो आजको विषय होइन, तपाईँले हरेक कालखण्डमा गएर हेर्नुहोस् त, हरेक कालखण्डमा दुईवटा इस्यु जहिले पनि आउँछ। एउटा चाहिँ लिडरसिप चेन्जको इस्यु आउँछ र अर्को 30 वर्षै हटाउने कि नहटाउने इस्यु जहिले पनि बहसमा आउँछ। त्यसले गर्दा के हो भनेपछि सरकारले चाह्यो भने हटाउनु त्यति गाह्रो पनि छैन, तर हटाउनु त्यति सजिलो पनि छैन। र अर्कोतिर के हो भनेपछि हटाएपछि का जुन तपाईँको यसका जुन असरहरू छन् नि त्यो असर भनेको नेपाल प्रहरीमा मात्रै होइन कि त्यसको असर सरकारमा पर्छ र त्यसको असर तपाईँको समाजसम्म देखिन्छ।
जस्तो प्रचण्डले चाहिँ यो कुरा चाहिँ अलि पेचिलो छ भन्ने जवाब दिए होइन, गृहमन्त्री रवि लामिछानेले चाहिँ किन आइजिपी परिवर्तन गर्न चाहन्छन् भन्ने कुरा आउँछ नि।
यो त एउटा के हो तपाईँले यो एउटा चिज के हो भनेपछि प्रचण्ड भनेका, केपी ओली भनेका, शेरबहादुर देउपा भनेको तपाईँले मन परुन् नपरुन् तिनीहरू चाहिँ राजनीतिक खेलेर आएका मान्छेहरू हुन् क्या। तिनीहरू 20औँ 30औँ 40औँ वर्षदेखि राजनीति गर्दै आएका छन्। कोही कोही त तपाईँको विद्यार्थी कालदेखि राजनीति गर्दै आएका छन्, उमेर 80 पुग्न थालिसक्यो, करिब करिब तपाईँ 60 वर्षदेखि राजनीति गरेका छन् कि। त्यसले गर्दा के हुन्छ भनेपछि राजनीतिको आफूले गल्ती गरे तापनि त्यसका कन्सिक्वेन्सेसहरू उनीहरूले बुझ्छन्। रवि लामिछानेहरू यिनीहरू के हुन् भनेपछि राजसभा भनेको त यो त एउटा हुइमा आएको या जनता ती पुराना पार्टीसँग थाकेर नन पोलिटिकल मान्छेहरूलाई अगाडि लिएर आएको नि, उनीहरूले यो कुराहरू बुझ्दैनन्। त्यसले गर्दा के छ भनेपछि जनताले चाहेको, सोसियल मिडियाले चाहेका जुन कुराहरू हुन्छ नि, हरेक कुरा के हुन्छ तपाईँको ती ब्युरोक्रेसीभित्र या सत्ता सञ्चालनमा तपाईँको त्यो कुरा चाहिँ फिट हुन्छ भनेर हुँदैन कि। त्यसले गर्दा के हो भनेपछि जुन बाहिर जुन तरङ्ग भइरहेको हुन्छ नि त्यो कुरालाई तपाईँ तुरन्त लागू गर्न सक्नुहुन्छ कि हुन्न, त्यो के भन्छ त्यसलाई तपाईँले सहज ब्युरोक्रेसीले सहज रूपमा स्वीकार गर्छ कि गर्दैन, त्यो कुरा बुझ्नको लागि राजनीति चाहिँ केही न केही बुझेको हुनुपर्छ। मलाई लाग्छ जुन नयाँहरू छन् जुन सत्तामा आएका उनीहरूले राजनीतिक त्यति बुझेका छन् जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
अब सहकारी प्रकरणमा असहयोग गर्यो भनेर गृहमन्त्री आरोप लगाएको भनेर समाचारहरू आइरहँदाखेरि चाहिँ यो समाचारमा चाहिँ कति सत्यता छ?
यो त मैले पनि हेरेँ, हेर्दाखेरि के देखिन्छ भनेपछि अहिले सर्वोच्चमा मुद्दा चलिरहेको छ। सर्वोच्चले जुन तपाईँको पूरक के भन्छ जाहेरीहरू जुन पऱ्यो नि त्यसलाई झिकाएर प्रहरीले जुन प्रतिवेदनहरूका कुराहरू जुन आयो त्यो चाहिँ झिकाइरहेको छ कि। त्यहाँ के छ अब मैले हेरेको छैन, तर कुराहरू के आइरहेछ भनेपछि जुन गृहमन्त्रीको फेभरका कुराहरू त्यहाँ छैन कि, पूरक जुन जाहेरीका कुराहरू छ त्यसमा उहाँको फेभरका कुराहरू छैनन् कि। र एउटा कुरा के हुन्छ भनेपछि जुन अब मलाई थाहा छैन, यो हामीले त मिडियामा पढ्ने हो होइन, मिडियामा पढ्दाखेरि या हाम्रो पुलिसका साथीहरूसँग सोद्धाखेरि पनि एउटा के हो भनेपछि पुलिसले भइरहेको जुन अनुसन्धान छ नि, अनुसन्धानको तपाईँको बाजा बजाउँदै हिँड्दैन क्या, पुलिसले बाजा बजाउँदै हिँड्दैन। त्यसले गर्दा के छ भनेपछि उहाँलाई नेपालको एट ए टाइम तपाईँको हजारौँ अनुसन्धानहरू भइरहेछन् र हरेक अनुसन्धान तपाईँको गृहमन्त्री या आइजिपीलाई समेत थाहा हुँदैन क्या त्यसका के भइरहेछन् भनेर। त्यो त के हो भनेपछि तपाईँलाई त म्यान्डेट त दिएको छ नि सरकारले, म्यान्डेट भनेको ऐन नियम हो, ऐन नियमभित्र बसेर गर्ने हो। त्यसले गर्दा के छ भनेपछि यो मलाई चाहिँ रिपोर्ट भएन, यो अनुसन्धान मलाई थाहा भएन भनेर गृहमन्त्रीले पनि भन्न पाउनुहुन्न, आइजिपीले किन भन्न पाउनुहुन्न भनेपछि ऐन नियमले त्यो अधिकार तत्त अधिकारले दिएको छ। कुनै अधिकार सहीलाई दिएको छ, कुनै असहीलाई दिएको छ, कुनै हवलदारलाई दिएको छ, कुनै डिएसपीलाई दिएको छ, कुनै उसलाई दिएको छ। त्यो त म्यान्डेट हो नि त, उसले आफ्नो म्यान्डेटमा बसेर काम गरिरहेको छ। यदि म्यान्डेटभन्दा बाहिर गएर काम गरिरहेको छ भने त्यो चाहिँ सरकारको विषय हो क्या। मैले हेरेँ गृहमन्त्रीलाई थाहा भएन भन्ने जुन कुरा आयो नि त्यो भनेको त्यो चाहिँ गलत कुरा हो त्यो भन्छु म।
अब जस्तो आइजिपीलाई सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरूले डमी आइजिपी भनेपछि उहाँलाई साँच्चै ठेस लागेको भान हुन्छ?
होइन, भान होइन। एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि अहिलेको आइजिपीलाई म चिन्छु, हामी सँगै काम पनि गरेको होइन, साह्रै भद्र हुनुहुन्छ उहाँ, एकदम भलाद्मी हुनुहुन्छ। र अर्को कुरा के बुझ्नुपर्छ भनेपछि अहिलेको आइजिपीले धेरै के भन्छ बदमासी गरिहाल्ला जस्तो मलाई चाहिँ लाग्दैन है, किनकि हामीले त उहाँलाई ग्रुमिङ हुँदाखेरि देखेका छौँ र सँगै काम पनि गर्दाखेरि बुझेको मान्छे हो, मान्छे खराब होइन होइन। त्यसले गर्दा के हुन्छ भनेपछि यस्तो मान्छे पुलिसले फ्रिक्वेन्टली पाउँदैन पनि। र के हुन्छ भनेपछि तपाईँको अब त्यो भलादीपनको तपाईँले गलत फाइदा उठाउन खोज्नुहुन्छ, यदि तपाईँले इमान्दारीको यदि गलत फाइदा उठाउन खोज्नुहुन्छ भनेपछि त्यो मान्छे तपाईँको ब्राकेटभन्दा बाहिर जान खोज्छ कि पुलिसको लिडरसिप पनि तपाईँको नभनेको भनेको नमान्न पनि सक्छ। त्यसले गर्दा के हुन्छ भनेपछि यदि आफूले गरेको गलत कामले तपाईँ सही अर्थाउनुहुन्छ भनेपछि आइजिपीले फेभर गर्दैन र त्यही कारणले कहीँ फेभर गरेको होइन कि, किनकि योभन्दा पहिला पनि तपाईँहरूसँग कुरा गर्दाखेरि पनि मैले भनेको थिएँ नि, जुन किसिमले यो सहकारी छानबिनको बारेमा जुन आइजिपीलाई जुन बोल्न लगाइयो नि, त्यो चाहिँ ब्लन्डर गर्नुभएको थियो कि त्यो बेला आइजिपीले। मलाई लाग्छ त्यो पनि रियलाइज गर्नुभएको होला। हामीले त्यो बेला भनेकै हो, जुन आइजिपीले अनुसन्धानको बिचमा गृहमन्त्रीको इन्भल्भमेन्ट छैन भन्ने जुन कुरा गर्नुभयो नि, त्यसले गर्दा त के भइदियो भनेपछि झन् बढी शङ्का उपशङ्का जन्मायो कि। मलाई के लाग्छ भने त्यो कुरा चाहिँ रियलाइज गर्नुभयो होला उहाँले, र त्यो रियलाइज गर्दाखेरि त्यसलाई चाहिँ आफ्नो पक्षमा यदि पोलिटिसियनहरूले थाहा नै छैनन् भनेपछि त्यो चाहिँ उनीहरू गल्ती हो। फेरि
जस्तो कैलाश सिरोहियालाई 2 दिन भयो भने पनि थुन्न सकेकोमा गृहमन्त्रीलाई सलाम छ भन्ने तरिकाको होइन प्रतिक्रियाहरू आइराख्दाखेरि नि तपाईँ त व्यवहारिक होइन प्रहरीको टेक्निकल टर्महरू पनि बुझेको, त्यो घटना चाहिँ कति सान्दर्भिक?
म यो हेर्नुहोस्, विनोद चौधरीलाई यो बसन्त यो के भन्छ अरुण चौधरीलाई 2 दिन पहिला छोड्दाखेरि पनि मैले ठिक गरेको त्यो बेला पनि मैले भनेको थिएँ। त्यसका रिजनहरू छन् कि के हुन्छ भने चाहिँ मैले तपाईँलाई अघि भनेँ नि, जस्तै अब कैलाश सूर्यको पनि मैले भनेँ, यो के हो भनेपछि किन थुन्छ पहिला हामीले बुझ्नुपर्ने हुन्छ। किनकि यदि तपाईँले प्रमाण नष्ट गर्नु सक्नुहुन्छ, तपाईँले प्रमाण लुकाउन सक्नुहुन्छ, तपाईँ भागी जानुहुन्छ, या तपाईँले पीडित लगायतका अनुसन्धान गर्ने ठाउँमा तपाईँले दबाव प्रभाव यदि गर्नुहुन्छ भनेपछि तपाईँले थुन्नुपर्ने हुन्छ कि। तर यो दुईवटा केसमा हामीहरू हेरौँ, चाहे त्यो छाला जुत्ताको होला या के भन्छ कैलाश सूर्यको केस होला, जम्मै प्रमाण सरकारसँग छ कि। किनकि नागरिकताको इस्यु के हो भनेपछि डन्डा तपाईँसँग छ, फाइल तपाईँसँग छ होइन, र जो नागरिकता दिनुभयो नागरिकता कपी तपाईँसँग छ भने चाहिँ प्रमाण त बाहिर तपाईँसँग छँदै छैन, एउटा कुरा होइन। र ती प्रमाण तपाईँले नष्ट गर्ने आधार पनि तपाईँसँग छैन कि बाटोहरू। त्यस्तै छाला जुत्ताको पनि त्यही हो। त्यसले गर्दा के हो भनेपछि तपाईँले यस्ता घटनामा मान्छे लिएर आउनुभयो, तपाईँले थुन्नुभयो भनेपछि एउटा समस्या के हुन्छ भनेपछि जुन अनुसन्धान गर्ने तपाईँको जुन समयमा तपाईँ बाध्य हुनुहुन्छ कि। जस्तै अब छाला जुत्ताको हेर्नुहोस्, यदि तपाईँले अरुणलाई भित्र राखेको भए तपाईँले इन्भेस्टिगेसन 25 दिनभित्र टुङ्गाएर अदालतमा पुग्नुपर्ने हुन्थ्यो, तर तपाईँले छोड्नुभयो। छोड्न साथ के भयो भनेपछि जुन अब तपाईँले 1 वर्ष अनुसन्धान गर्न पाउनुहुन्छ कि, तपाईँसँग समय भयो नि त, कहाँ तपाईँको 25 दिनको अनुसन्धान, कहाँ 1 वर्षको अनुसन्धान कि। त्यसले गर्दा के हो भनेपछि कैलाश सूर्यको पनि जुन भयो नि, अब कसैलाई सही लाग्ला कसैलाई गलत लाग्ला। र मैले डे वानदेखि मैले के भनेको थिएँ भनेपछि उहाँलाई चाहिँ थुन्नु गलत हो मैले भनेको थिएँ। र तपाईँ हेर्नुहोस् त, थुन्नुभयो तपाईँले के आधारमा, तपाईँले छोड्नुभयो के आधारमा भन्नुहोस् त, केही छ जस्टिफिकेसन भन्नुहोस् त, के पनि छैन जस्टिफिकेसन। त्यसले गर्दा के भनेपछि यो दुइटै मुद्दामा मैले डे वानदेखि मेरो भनेको के भनेपछि थुन्नु सही थियो भन्ने मलाई लाग्दैन। तर समाजको तपाईँले जुन कुरा गर्नुभयो नि, मैले अघि भनेँ नि, समाजको के छ भनेपछि मान्छेको उजुरी पऱ्यो भने थुनिहाल्नै पर्छ भन्ने एउटा समाजको ऊ छ कि। हाम्रो यो विचार के हो भनेपछि हाम्रो जुन मानसिकता छ, हाम्रो सुधारात्मक भन्दा पनि दण्डात्मक मानसिकता छ कि, हाम्रो दण्डात्मक मानसिकता छ। त्यसले गर्दा के हो भने त्यो कुरा चाहिँ काहीँ न काहीँ समाजमा रिफ्लेक्ट हुन्छ, त्यो काहीँ न काहीँ तपाईँको दिमागमा पनि छ, काहीँ न काहीँ मेरो दिमागमा पनि छ कि। त्यो हामीहरू पुलिसमा हुँदाखेरि पनि मान्छेले ल्याएर थुनिहाल्ने जुन बानी छ नि, त्यो के भनेपछि सुधारात्मक भन्दा दण्डात्मक जुन हाम्रो सोच छ नि, यो सामाजिक सोच, समाजभित्रै त्यो सोच हो, त्यसमा काहीँ न काहीँ परिवर्तन चाहिँ आउनुपर्छ भन्छु म।
अब जस्तो कैलाश सिरोहीका छोराको अस्ति होइन भिडियो उनले सार्वजनिक पनि गरे होइन, त्यो सार्वजनिकमा त्यो दुर्घटना जहाँ दुर्घटनामा 3 जना मान्छे मरे, यतिजना मान्छे मरे, मान्छेले गाडीले किच्यो भन्ने जो समाचारहरू छ त्यो समाचार गलत हो, कुनै दुर्घटना भएको छैन होइन, आफै गाडी स्किड भएको हो भनेर जो स्पष्टीकरण दिए नि, त्यसमा साँच्चै सत्यता छ कि छैन?
होइन, मलाई थाहा छैन यो के हो भनेपछि हामीले पनि समाचारमा पढेको हो, 3 कुनेमा दुर्घटना भयो र दबाव प्रभावमा त्यो मुद्दा कहीँ पनि दर्ता गरिएन र अनुसन्धान केही पनि भएन भनेर पेपरमा पढेको, त्यो थाहा छैन घटना भएको हो कि होइन होइन। अब यदि गभर्मेन्टले चाहन्छ भनेपछि छानबिन त गर्न सक्छ नि त। छानबिन गरेर यदि लुकाउने मान्छे को हो, भएको दुर्घटना त लुकाउन त पाइँदैन नि त होइन। यदि मान्छेहरू घाइते भएका छन्, कहीँ मान्छे मरेका छन्, मलाई थाहा छैन मान्छे मरेका छन् कि छैनन् कि। अब हामीले न्युज पढेको आधारमा 3 यो के भन्छ त्यो माइती घरमा भएको भन्ने सुनेको होइन।
माइतीघर
होइन? किनकि अब मुद्दा पनि कहीँ दर्ता छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा के हो भनेपछि यदि सरकारले चाहे भने सरकारले छानबिन समिति बनाएर त्यसको छानबिन गरेर यदि त्यो अनुसार त्यो घटना लुकाउनुमा यदि कोही पुलिसहरू इन्भल्भ छन् या तपाईँको ब्युरोक्रेसी इन्भल्भ छ या कोही व्यक्तिहरू इन्भल्भ छन् भनेपछि ती पनि त दण्डको भागी त हुन्छ नि त। त्यसले गर्दा के हो भनेपछि यदि त्यस्तो भएको छ भने त्यो किसिमले काम गर्दा बेटर हुन्छ हल्ला गर्नुभन्दा पनि जस्तो लाग्छ मलाई।
तर जनताको माग चाहिँ यो दुर्घटना भएकै हो, यसमा मान्छे मरेकै हो भनेर जो विभाजित हुने जो अहिले संस्कार देखिरहेको छ नि, अब प्रहरीलाई कति असर पार्छ यो कुराले?
फेरि असर त एउटा के हुन्छ भनेपछि किनकि अब यदि घटना भएर कहीँ रेकर्डेड भएको भए पो तपाईँले घटना भएको भनेर प्रमाणित गर्न सक्नुहुन्थ्यो, होइन? र यसले गर्दा के हुन्छ, मिडियामा त त्यो कुरा आइरहेको छ, सोसियल मिडियामा आइरहेको छ, त्यसले गर्दा के हुन्छ भने अविश्वास एउटा प्रहरीप्रति या सरकारप्रति, र अर्को एउटा के हुन्छ भनेपछि ठुला मान्छेलाई कारवाही हुँदो रहेछ, होइन? ठुलालाई सानोलाई ऐन, ठुलालाई चैन जुन भन्छ नि, त्यो कुरा कहीँ न कहीँ प्रतिबिम्बित हुन्छ कि यस्ता कुरा। त्यसैले मैले भने घटना भएको हो कि होइन, घटना भएको छ कि छैन, अब त्यसको छानबिन गर्ने सरकारको जिम्मा हो नि त। सरकारले पनि के किन हल्ला गर्ने? यदि बुझ्ने मन छ भने छानबिन गरौँ, भएन भने मुद्दा कहीँ दर्तै छैन, डकुमेन्टले कहाँ हुन्छ त, के भन्छ क्राइम भएको देखिन भनेपछि हो हल्ला गर्न जरुरी पनि छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो नेपाल प्रहरीलाई चाहिँ यो यस्ता घटनाहरू लुकाउन होइन, दबाउन, प्रमाण नष्ट गर्न दबाब दिइन्छ भन्ने छ नि, यो नेपाल प्रहरीमा चाहिँ किन हुन्छ? राजनीति र नेपाल प्रहरी कस्तो
यदि दबाव प्रभावले दबाव दिइन्थेन, दबाव प्रभावले काम गर्थेन भनेपछि इट्टा भाटाको घटना 12 वर्ष कतै लुकेर बस्यो भन्नुहोस् त। जुन यो इट्टा भट्टावालामा जुन बम पड्केर मान्छेहरू घाइते भएको थिए आलमवाला घटनामा, त्यसमा इट्टा भट्टा जुन मान्छे हाले त्यो त 12 वर्षमा कहीँ पनि दर्ता भएकै थिएन।
आलम होइन,
यदि दबाव प्रभावमा ले काम गर्दैन भन्यो भनेपछि ती किन दर्ता भएन भनेपछि किनकि ती त्यो बेला संस्थापन पक्षका एकदमै पावरफुल सांसद र मन्त्री थियो तिनी। तर के मैले अघि भने जस्तै समयअनुसार के भयो भनेपछि सूर्य डुब्यो, त्यो बेला सब सूर्य दाहिने थियो, सूर्य डुब्यो, मुद्दा दर्ता भयो, जेलमा हुनुहुन्छ, होइन? र अब अर्को तपाईँलाई यस्ता धेरै घटनाहरू छन् जहाँ कि दबाव प्रभावले काम गरेको छ र के हुन्छ भनेपछि यस्ता कुराहरू कुनै बेलासम्म लुक्छ, तर के हुन्छ भनेपछि यी कुराहरू लुक्दै के भन्छ त हराउँदैन के। जस्तो तपाईँले हेर्नुभयो होला एकदमै डिबेट भएको र हामीहरू चाहिँ पटक पटक बोल्दै आएको एउटा घटना के हो भनेपछि जुन 27 जना माओवादी मारियो नि रौतहटमा, त्यो घटना त गौर हत्याकाण्डको हो, त्यो छानबिन हुनु पर्दैन भन्नुहोस् त।
गौर हत्याकाण्ड,
नम्बर 1 घटनाको छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ एउटा, र अर्को त्यो घटना हुँदाखेरि हेर्दा नहेर्ने त्यो बेला पुलिसको नेतृत्वलाई कारवाही हुनु पर्दैन, त्यो बेलाको सिडिओलाई कारवाही हुनु पर्दैन भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि किनकि त्यो घटना त आयो नि त, त्यहाँ त इभन तपाईँको प्रधानमन्त्रीले मुद्दा दर्ता नगर भनेर पुलिसलाई दबाब दियो ठाउँ पनि छ कि त्यहाँ त। तर मुद्दा दर्ता भयो, मुद्दा दर्ता भए तापनि अनुसन्धान अगाडि बढेको थिएन। त्यसले गर्दा के हो भनेपछि यो मैले दुई तिनवटा तपाईँले घटना भने नि, यस्ता अरू पनि छन्। दबाब प्रभावले काम गर्छ, दबाब प्रभावले काम गर्छ, नगर गर्ने भन्ने होइन।
जस्तो पूर्व गृहमन्त्री खाँड होइन अहिले बाहिर हुनुहुन्छ, उहाँ चाहिँ बाहिर किन हुनुहुन्छ, किन थुने छैन भन्ने जनताको प्रश्न पनि छ।
होइन, यो त अदालतले एउटा के हुन्छ भनेपछि अनुसन्धान गर्दै जाने क्रममा सबैको दायित्व एउटा देखिन्न कि कसैको इन्भल्भमेन्ट बढी हुन्छ र कसैको के हुन्छ भनेपछि बाहिर छोड्दाखेरि जुन भइरहेको जुन सुनवाई या अनुसन्धानको जुन अघि हामीले कुरा गऱ्यौँ नि, त्यहाँ दबाब प्रभावको जुन कुराहरू पनि आउँछ नि, त्यसले पनि के हुन्छ कुनै व्यक्तिलाई भित्र पनि राख्नुपर्ने हुन्छ। र अर्को के हुन्छ भनेपछि अब तपाईँको पोलिटिकल या तपाईँ सत्ता केन्द्रमा तपाईँको हाइट के छ त्यसले पनि काम गर्छ कहीँ न कहीँ।
जस्तो बालकृष्ण खाँड बाहिर छन् होइन, टोपबहादुर रायमाझी चाहिँ भित्रै छन्, एउटै केसमा यो अलि अलि मिलेन भन्ने छ कि।
त्यो अब यो त अदालती प्रक्रियाको कुरा हो, अदालतले छोडेको, त्यसमा चाहिँ अब हामीले यसो बहस गर्नै बेकार जस्तो लाग्छ मलाई।
भनेपछि पहुँचको आधारमा अदालतमा हुन्छ, चल्छ केही भन्ने हुन्छ।
किन अदालत मात्रै मैले त तपाईँको हाम्रो ब्युरोक्रेसी कुरा गरेँ, मैले पुलिसको कुरा गरेँ, सिभिल ब्युरोक्रेसी कुराहरू गरेँ, होइन? त्यसले गर्दा के छ भनेपछि थोर बहुत दबाव प्रभावको कुराहरू हरेक ठाउँमा छ कि। यो नेपाल हो, तेस्रो विश्व हो, होइन? किनकि के छ भनेपछि जुन ठाउँमा सिस्टम हुन्छ सिस्टमले काम गर्छ, जुन ठाउँमा तपाईँको सिस्टम हुँदैन त्यो ठाउँमा के हुन्छ भनेपछि तपाईँको व्यक्ति महत्त्वपूर्ण हुन्छ कि, व्यक्ति महत्त्वपूर्ण हुन्छ कि। तपाईँले हेर्नु भएको छैन, चाहे त सरुवा कुराहरू होला हाम्रो सिस्टमले गर्दैन त्यो, चाहे त बढुवा कुरा होला सिस्टमले गर्दैन हाम्रो यहाँ। त्यसले गर्दा के छ, जुन ठाउँमा व्यक्ति महत्त्वपूर्ण हुन्छन् त्यो ठाउँमा के हुन्छ भनेपछि तपाईँको दबाव प्रभावले काम गर्छ।
जस्तो यति कारबाही आज नभए पनि भोलि हुन्छ होइन, साँच्चीको नयाँ आएर हुन्छ भनेर काठमाडौँका मेयरले जो बोलेको छ नि, यो जनताको बोली हो या व्यक्तिगत?
होइन, हुन्छ। म तपाईँलाई जहिले पनि म एउटा के भने मान्छेले, किनकि म त लेख्छु पनि, अस्ति मात्रै पनि आएको छ मेरो होइन, यो लेख, यो आइतबार मात्रै आएको छ, एउटा मेरो लेख आएको छ होइन, अहिलेको परिस्थिति नेपालको अवस्थाले लिएर आएको छ। त्यसले गर्दा के हो भनेपछि यसमा चाहिँ म ऊ राख्छु, म विश्वास राख्छु कि के हुन्छ भनेपछि अहिले संसदीय समितिमा भएका छानबिन समितिहरू पनि छानबिनका प्रतिवेदन लुकेर बसेका छन्। र अस्ति भर्खर मात्र तपाईँ हेर्नुभयो भने सुनको समिति बन्यो नि, सुनको छानबिन समिति बनेको थियो। सुनको छानबिन समितिले योभन्दा पहिलाको 33 किलो छानबिन समितिको प्रतिवेदन खोज्दाखेरि छानबिन समितिको प्रतिवेदन गायब छ कि, प्रतिवेदन गायब छ। र भोलिदेखि के त्यो खोज्ने जिम्मेवारी सरकारको होइन भन्नुहोस् त, त्यो किन गायब भयो? त्यसका आफ्ना कारणहरू छन् कि। त्यसले गर्दा के हो भनेपछि आज भएन भनेपछि भोलिको दिन त्यो खोजिन्छ त्यो, किनकि त्यो हो कसले लुकाएको छ। र मैले डे वानदेखि भनेँ कि, किनकि जब त्यो फेला परेन कसले लुकाएको छ र कहाँ लुकेको सबलाई थाहा छ कि, फेरि सबलाई थाहा छ त्यो कसले लुकाएको छ भन्ने कुरा, त्यो खोज्नु पर्दैन भन्नुहोस् त। त्यसले गर्दा के हो भनेपछि यदि आज भएन भनेपछि पनि यी कुराहरू त बहसमा छ नि त, त्यो भोलि दिन चाहिँ ती कुराहरू चाहिँ उठ्छन्।
अब यो संसदीय छानबिन समितिको कुरा गरिहाल्नुभयो होइन, यसलाई चाहिँ जनताले सामाजिक सञ्जालले त ढाकछोप समिति हो भन्छ नि, किन भन्छ ढाकछोप समिति?
यो के हो भनेपछि छानबिन, यो छानबिन हो। जस्तै अहिले पनि तपाईँले हेर्नुभयो होला सहकारी छानबिन समिति गठन भइरहेछ। यसले अनुसन्धान गर्ने होइन, यसले तपाईँको अनुसन्धानलाई प्रभाव पार्ने पनि होइन। यहाँ विषय के आयो भनेपछि आफ्नै गृहमन्त्रीलाई लुकाउनको लागि त्यतातिर छानबिन अनुसन्धान गरिएन कि, भएका अनुसन्धानलाई पनि लुकाइयो कि होइन, र जुन किसिमले अगाडि अनुसन्धान बढ्नुपर्ने त्यसले बाटो बिरायो कि, त्यो हेर्ने मात्रै हो कि। त्यसले गर्दा के हो भनेपछि यदि अनुसन्धान समिति भइदिएको भए तपाईँले त्यहाँ प्रश्न गर्ने ठाउँहरू धेरै हुन्थ्यो। यो त के हो भनेपछि पुलिसले गरेको जुन अनुसन्धान छ नि त्यसमा छानबिन गर्ने कुरा मात्रै हो। मलाई लाग्छ यसमा धेरै शङ्का उपशङ्का गर्नु पर्दैन। र शङ्का उपशङ्का पनि हामीले धेरै किन गर्नु पर्दैन भनेपछि यसको नियत त डे वानदेखि क्लियर छ कि, किनकि कसको नाम राख्ने कसको नाम नराख्ने त्यसमै लामो बहस भयो होइन। त्यसपछि टिओआर के राख्ने थप त्यसमा बहस भयो। त्यति बहसपछि यदि जुन छानबिन समिति गठन भएको छ त्यो छानबिन समितिले सही रिपोर्ट देला भने तपाईँले कल्पना पनि गर्नुहुन्न कि यो के हो भनेपछि त्यसले खालि पुलिसले गरेका अनुसन्धान ठिक हो कि होइन उसले हेर्ला। यदि उसले त्यो कुरा पनि लुकाउन खोज्छ भने भोलि दिन त्यो कुरा बहसमा त बाहिर आउँछ नि त। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले त्यो किसिमले हेर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अहिले राजनीतिज्ञहरूप्रति जनताको विश्वास एकदमै डगमगाउँदैछ होइन, शून्यतिर झर्दैछ भन्ने तरिकाको जो कुराहरू उठिरहेको छ नि, यसमा कति सत्यता छ?
बिल्कुल सही हो यो।
किन किन
एउटा के हुन्छ भनेपछि राजनीतिक के का लागि भन्ने कुरा आउँछ कि, राजनीतिक भनेको तपाईँको जनतालाई सजिलो बनाइदिनुको लागि देश विकासका कुराहरू, विकास भनेको के हो, विकास भनेको तपाईँको सोसियल र इकोनोमिक सुधारको कुराहरू हो नि त। यो बाटो मात्रै बनाएर तपाईँ विकास हुँदैन भन्छु म। यदि बाटो बनाएर, यदि तपाईँले बत्ती के भन्छ हाइड्रो बनाएर त्यसले समाजमा विकास गर्छ या त्यसले आर्थिक विकासहरूको लक्षण देखिन्छ भनेपछि मात्रै विकास हो कि। तर ती ऊहरू देखिएनन्। र सरकारको हरेक सरकारको पछि तपाईँले हेर्नुभयो होला ठुल्ठुला काण्डहरू जोडेका छन् र ती काण्डहरू लुकाउने कामहरू भएका छन्। र अहिलेका केही ठुल्ठुला छानबिन भएपछि अहिले तपाईँले हालसालै तपाईँले ठुलो के भन्छ इस्युहरू सुन्नुभएको छैन होला, जस्तै टेरामेक्सका इस्युजहरू छन् या तपाईँको व्हाइट बडीका इस्युजहरू छन् होइन, त्यस्ता इस्युजहरू अहिले सुनेका छैन नि त। ठुल्ठुला छानबिन भएपछि यस्ता कुरा रोकिँदा रहेछन् कि। त्यसले गर्दा के भनेपछि एउटा कुरा त्यो भयो, यो जुन सोसियल उतातिर ध्यान दिएन, इकोनोमिक उतातिर ध्यान दिएन, जनतासँग जोडेको कुरामा एउटा त्यो भयो। र अर्को के भइदियो भनेपछि तपाईँको राजनीतिक राजनीतिक भयो कि, एउटा त्यो भयो, दोस्रो त्यो भयो। र तेस्रो सबभन्दा डरलाग्दो बहसको जुन कुरा छ नि, यो अपराधी राजनीतिको अपराधीकरण र अपराधको जुन राजनीतिकरणको जुन कुरा भएको छ नि, हामी त के भन्छ दुइटै भइरहेछ कि अहिले। यदि यी कुराहरू तपाईँको राजनीतिक उसमा देखिन्छन् भनेपछि जनताले तपाईँलाई स्वागत त गर्दैन नि, जनताले तपाईँको तारिफ त गर्दैन नि।
अब जस्तो यो राजनीतिमा यसरी अपराधीकरण हुँदै गर्दा नेपाल प्रहरी चाहिँ के गरिरहेछ भनेर पनि प्रश्न उठ्छ कि
नेपाल प्रहरीले के गर्ने भन्नुहोस् त? यदि
अपराध नियन्त्रण गर्ने जिम्मा त प्रहरीको हो नि।
होइन अपराध नियन्त्रण गर्ने जिम्मा प्रहरीको हो। तपाईँले आपराधिक चरित्रका व्यक्तिलाई मन्त्री बनाउनुहुन्छ, तपाईँले गुन्डालाई लिएर के भन्छ, जसले गुन्डा यस्ता मान्छेले किन लिएर आउँछन् त्यो एउटा इम्पोर्टेन्ट हो कि।
किनकि उसले भिड जम्मा गर्न सक्छ, उसले दबाव प्रभाव कायम गर्न सक्छ, उसले तपाईँलाई रिसोर्सहरू जुटाइदिन सक्छ क्या। त्यसले गर्दा के हो भने यस्ता प्रकृतिका मान्छेहरू चाहिन्छन्। यस्ता प्रकृतिका मान्छेहरू ल्याएर मन्त्री बनाउँछन् र उनीहरूलाई के भन्छ आफ्नो समितिमा राख्छन्, आफ्नो पार्टीमा मुख्य जिम्मेवारी दिन्छन् भनेपछि नेपाल प्रहरीले गर्ने के भन्नुहोस् त। त्यसैले गर्दा त जुन तपाईँले अघि भन्नुभयो नि, अलि राजनीतिक छिछि दूर दूर जुन भएको छ नि, यी कारणहरू हुन् कि।
अब जस्तो जनतालाई चाहिँ दोष दिँदाखेरि उनीहरू त निहत्ता छन् होइन, प्रहरीसँग त हतियार छ, सङ्गठन छ भन्ने हुन्छ नि।
बिल्कुल गलत हो। सबभन्दा यस्ता कुराहरू सबभन्दा ठुलो दोषी जनता हो कि। तपाईँले अहिले जसलाई छिछि दूर दूर गर्दै गर्दै हुनुहुन्छ, ती त प्रहरीको बन्दुकले त मन्त्री भएका होइनन्, ती त प्रहरीको बन्दुकले के भन्छ आर्मीको बन्दुकले त ती मान्ने भएका होइनन्, तिनलाई त जनताले त भोट दिएर जिताएका हुन्। जनताले कमसेकम तपाईँको भोट दिँदाखेरि आफ्नो छोराछोरीको अनुहार हेरेर सम्झेर त भोट दिउन् न त। एक बोतल रक्सीमा भोट दिने होइन, एक के भन्छ एक मासु भात खाएर भोट दिने र भोलि दिन तपाईँको पस्ता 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 यस्ता कुरा गरेर पस्ताउँछन् भनेपछि त्यसको दोष त जम्मै जनताले लिनुपर्छ भन्छु म त।
हामी अन्तमा पनि छौँ होइन, अहिलेको ठ्याक्कै अवस्था कस्तो छ त्यो छोटो।
हो, अहिलेको अवस्था राम्रो छ जस्तो मलाई लाग्दैन, किनकि इकोनोमिक इन्डिकेटरको कुराहरू गर्छौँ हामीहरू र अपराधको वृद्धिका कुराहरू गर्छौँ। अस्ति मात्रै पनि तपाईँले हेर्नुभयो होला, प्रहरीले जुन डाटाहरू बाहिर ल्याइरहेछ, करिब करिब यो प्रविधिसँग जोडेका जुन अपराधहरू छन् नि 5 फोल्ड बढिरहेछ कि। र अर्कोतिर मैले जहिले पनि भन्दै आएको र मैले लेखेको पनि छु तपाईँको, अहिले अपराध सबभन्दा डरलाग्दो के भइदियो भनेपछि घर सुरक्षित भएन कि। यो गएका केही वर्षदेखि घर सुरक्षित भइरहेको छैन। त्यो मैले भन्न खोजेको के भनेपछि होमिसाइड एकतिर बढिरहेछ, तर त्यो होमिसाइड के भइदियो भने चाहिँ घरभित्र छिर्यो कि। जुन हत्याहरू छ नि, हत्याहरू घरभित्र छिर्यो। श्रीमानले श्रीमतीले मारिरहेछ, दाङको घटना हेर्नुहोस् त अस्ति, श्रीमानले श्रीमती मारिरहेछ, श्रीमतीले श्रीमान मारिरहेछ, बाजेले छोरा मारिरहेछ, छोराले नाति मारिरहेछ, ज्वाइँले ससुरा मारिरहेछ, ससुराले ज्वाइँ मारिरहेछ, सासूले बुहारी मारिरहेछ। अहिले तपाईँको दिनमा यो तपाईँले यो होमिसाइडका केसेसहरू हेऱ्यो भने धेरै अपराधहरू के भएको छ भनेपछि घरभित्र भइरहेछन् कि। त्यसले गर्दा के भनेपछि व्यक्तिको लागि सबभन्दा सुरक्षित ठाउँ भनेको घर हो र त्यो घर असुरक्षित भयो कि, एउटा त्यो भयो। र अर्को कुरा तपाईँले हेर्नुभएको थियो, एयरपोर्टमा गएर हेर्नुहोस् त, हामीहरू त बाहिर गइराख्नुपर्ने हुन्छ होइन, एयरपोर्टको हुल हेर्नुहोस् त, एयरपोर्टको हुल भनेको पढ्ने हुल हो त्यो, जागिर खाने हुल हो त्यो। त्यहाँ गएर नेपालको बारे सोध्नुपर्ने हुन्छ, यहाँभित्रको अवस्थाको बारे सोध्नुहोस् भने त्यहाँ गएर सोद्धा हुन्छ। त्यो भएपछि नेपाल प्रश्न बुझिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।